अनि फर्सीमा लाग्ने मसाला।
रुको जरा, सबर करो।
अब यसमा धनियाँ राख्छु म। Hello guys, good afternoon. So guys, फेरि म आइसकेँ आज किचनमा। अनि त्यसपछि आज टाइमिङ छ साथीहरू 1।
Many months later.
अनि त्यसपछि आज किचनमा मैले के के बनाउँदैछु, के गर्दैछु भनेर हजुरहरूलाई देखाउँछु। आज रेसिपी के हो भनेर ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, यो दुईटा फर्सी, फर्सी को कोलाई मनपर्छ साथीहरू कमेन्ट गर्नु होला। यी अनि फर्सीमा लाग्ने मसाला, यसरी अदरक मैले यस्तो टुक्रा टुक्रा गरेर काटेको छु। फर्सीमा अदरक लाग्छ साथीहरू, मेन भनेको अदरक हो। अदरक, लसुन, मिर्ची अनि यो एउटा प्याज, अनि त्यसपछि एउटा हाम्रो टमाटर, अनि त्यसपछि यहाँ दुईटा आलु मैले कटिङ गरेर राखिसकेको छु साथीहरू। अनि त्यसपछि ल हेर्नुहोस् यहाँ मेरो यो भात पनि भइसक्यो। अब म बनाउँछु यो फर्सी। आज छ फर्सीको रेसिपी। साथीहरू फर्सी मन पर्नेले कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला। ल अब म फटाफट यसलाई कटिङ गर्छु, त्यसपछि अगाडि रेसिपी देखाउँछु। ल भिडियो हेर्दै गर्नु होला साथीहरू। ल गाइज हेर्नुहोस् म कटिङ गर्दैछु। अनि त्यसपछि मैले यो दुईटा आलु पहिले कटिङ गरिसकेको थिएँ, पानीमा भिगोएर राखेको छु। कहिले पनि आलु कटिङ गर्नुभयो भने साथीहरू पानीमा भिगोएर राख्नु होला, नत्र आलु कालो हुने सम्भावना हुन्छ होइन।
कैसा लगा मेरा मजाक?
अनि त्यसपछि हिजो मेरो भिडियो हेर्नुभयो कि हेर्नु भएन, हेर्नुभयो भने माया दिनु होला साथीहरू होइन। ल अब म फटाफट फर्सी काट्छु अनि त्यसपछि हजुरहरूलाई रेसिपी देखाउँछु है, भिडियो हेर्दै गर्नु होला। फाइनली मैले एकदम कटिङ गरिसकेँ। आज धेरै क्वान्टिटीमा भाजी छ मेरो है। अनि यहाँ मैले तेल पनि राखिसकेँ। त्यसपछि ल हेर्नुहोस् है, पहिला म राख्छु मेथी। फर्सीमा मेथी राम्रो हुन्छ, हजुरहरूले राख्नुहुन्छ कि नै कमेन्ट गर्नु होला है। ल हेर्नुहोस् यो मेथी है, त्यसपछि अलिकति जिरा। अब यही टाइममा राख्छु म यो अदरक, लसुन, प्याज, नमक पनि राखिदिन्छु साथीहरू फटाफट हुनको लागि। ल गाइज मेरो प्याज भइसक्यो। ल हेर्नुहोस् अब म राख्छु फेरि यसमा हल्दी, अब राख्छु टमाटर, अलिकति गरम मसला, यो जिरा पाउडर, यो धनियाँ पाउडर। क्वान्टिटीको हिसाबले राख्नुहोस् है, मैले आफ्नो क्वान्टिटीको हिसाबले राखेको हो। अब म गर्छु मिक्स। अब म राख्छु सब्जी, पानीसँगै छ है साथीहरू, किनकि आलु थियो त्यही भएर हो। ल हेर्नुहोस् गाइज, अब म यसलाई गर्छु मिक्स। आज धेरै छ कि चलाउन नि अलिक गाह्रो भइसक्यो, अहिले गलेपछि कम हुन्छ, अलिकति गल्छ यो। ल गाइज हेर्नुहोस् है, फाइनली मेरो सब्जी पाकिसक्यो। अब यसमा धनियाँ राख्छु म।
बात तो सही है।
ल हेर्नुहोस् गाइज, यी फाइनली सब्जी, अन्डा, भात मेरो रेडी भइसक्यो। अब हामीहरू खाना जाँदैछौँ साथीहरू, हजुरहरू पनि खाना खानु होला। रेसिपी कस्तो बन्यो ट्राई गर्नु होला हजुरहरूले होइन। अनि त्यसपछि यस्तै मैले भने अनुसारले तपाईँहरूले रेसिपी ट्राई गर्नु होला, एकदम टेस्टी बनेछ, एकदम राम्रो बनेछ साथीहरू। नेक्स्ट भिडियोमा भेट हुने नै छ, तबसम्मको लागि बाई बाई।